जनतालाई अझै यस्तै गर्दै गर्नु होला।
यो सब भड्काउने तरिका हो। सिधै भन्नुहुन्छ केपीले अलिकति दिमाग लगाएर सोचेको भए आज यहाँ मान्छे राजतन्त्र चाहिन्छ भनेर पनि फर्किँदैन थिएन होला।
म पनि झापाको मान्छे त।
केपीले आफै भड्काइरहेको छ यो ठाउँमा मान्छेहरूलाई, नेपाली मान्छेहरूलाई। अब त दिमाग लगाऊ केपी, मान्छेलाई तान्ने ठाउँमा तिमीले झनै जाऊ जाऊ राजा लिएर आउनु पर्छ भनेर पठाइरहेको छौ। के गरेको तिमीले? तिमीले त ठाउँ नै दिइरहेको छौ, ठाउँ दिएपछि त बोल्न दिनु पर्यो नि त। यही हो तिम्रो बोल्न दिने बारा। के गरेको, के चाहिँ गरेको? डेमोक्रेसी is shit, सिधै भन्नु।
होइन, डेमोक्रेटिक म्यानरमा त राजा आउँछ भन्ने मान्छेलाई पनि welcome गर्नुपर्छ हो होला, राजा आओस् नआओस्, तर उहाँले एउटा फ्रिडम त हुन्छ नि त। हो, राजा आओस् भनेर उहाँले भन्न सक्ने त उहाँको एउटा अधिकार हो नि त। डेमोक्रेसीले त सबैलाई बोल्न पाउने अधिकार दिएको छ नि त। तर आज किन सप्रेस गर्न खोज्यो, उहाँहरूको आवाज किन दबाउन खोज्यो? अझ नाना थरी मिडिया विधायक, सञ्चार विधायक के के ल्याएर अझै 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 हाम्रो आवाजहरू दबाउन खोजिएको छ। यो एकदम हुन्छ नि डिक्टेटरसिप।